कोनिचिवा मिनासान। आज चाहिँ हामी एसएसडब्लु इन्टरभ्यू प्रिपरेसनको लागि चाहिँ स्पेसली एग्रिकल्चरसँग रिलेटेड इन्टरभ्यूको तयारी गर्छौँ है त। यो भिडियोमा चाहिँ हामीले के के भेट्छौँ भने जिको स्योखाई अनि तपाईँको नोग्योसँग रिलेटेड, कृषिसँग रिलेटेड भएको स्युमी अथवा च्यौस्यो अनि एक्सपिरियन्स, तपाईँको कृषिमा चाहिँ तपाईँले कतिको एक्सपिरियन्स हुनुहुन्छ अनि त्यो साथसाथै केही सिम्पल क्रस क्वेसनहरू मात्रै पनि हेर्छौँ है। यसमा मैले चाहिँ सिम्पल जिको स्योखाईहरूसँग अथवा नोग्योसँग सम्बन्धित कुराहरू मात्रै बनाएको छु। योभन्दा बाहेक पनि तपाईँको धेरै कुराहरू चाहिँ हुन्छ इन्टरभ्यूमा, जस्तै तपाईँको जापान चाहिँ कस्तो छ, निहोन नि चुइते, नेपारू नि चुइते जस्ता एक्स्ट्रा क्रस क्वेसनहरू हुन्छ। त्यो क्वेसनहरू चाहिँ अलरेडी मैले पोस्ट गरिसकेको हुनाले यो एग्रिकल्चरवालामा चाहिँ मैले समावेश गरेको छैन। यसमा चाहिँ सिर्फ एग्रिकल्चरसँग रिलेटेड क्वेसनहरू मात्रै छ। योभन्दा एक्स्ट्रावाला क्रस क्वेसनहरूमा नर्मल कुराहरू सोधिने बेलामा चाहिँ तपाईँले अर्को भिडियोहरू हेरेर त्यहाँबाट टिपोट गर्न सक्नुहुन्छ। ओके, यति भन्दै अब आजको हाम्रो स्पेसली एग्रिकल्चरसँग रिलेटेड एसएसडब्लु इन्टरभ्यू प्रिपरेसन क्वेसन एन्सरहरूको चाहिँ तयारी गरौँ है त। अब हामी सुरु गरौँ जिको स्योखाईबाट। जिको स्योखाई हो सुयते कुदासाई भन्न सक्छ। हाजिमेमास्ते वाताकुसी वा तोमोसिमास, आफ्नो नाम नानी नानी तो ओयोबी कुदासाई यस्तो भनेर बोलाउनुहोस्। कृष्ण तो ओयोबी कुदासाई भनेर भन्न सक्नुभयो। इमा वा आफ्नो उमेर साइदे दोकुसिन त्यस हुनुहुन्छ, दोकुसिन के कुन सितेमास के कुन सितेमास। ओके, अनि स्युसिन वा नेपारुनो कुन ठाउँ हो तो इउ तोकोरो देश। अब हेटौँडा हुनुहुन्छ भने हेटौँडा, चितवन चितवन होइन, तोकोरो देश। खाजो कुवा कतिजना हुनुहुन्छ निन्देश, रेउसिन तो दाजुभाइहरू कोही हुनुहुन्छ जोड्नुहोस् प्लस तो वातासी देश। वातासिनो स्युमी वा मेरो हबी चाहिँ हाताके दे यासाया कुदामोनु ओ सोदा तेरु कोतो देश। मेरो स्युमी चाहिँ हाताके भनेको त्यो खेतमा भन्छ नि, खेतबारीमा यासाई भेजिटेबल तथा फलफुलहरू चाहिँ फलाउनु हो रे। सिजेन नो नाकादे हाताराकु कोतोगा सुकिदे। तपाईँकोलाई चाहिँ प्रकृतिमा काम गर्न मन पराउने भएकोले अथवा पर्ने भएकोले स्योकुबुचुनो सेइच्यो ओ मिरुतो तोत्तेमो उरेसीको नारिमास। स्योकुबुचुनो सेइच्यो भनेको चाहिँ यो स्योकुबुचु भनेको यहाँ तल गरिदिएको छु मैले बोट बिरुवाहरू, अनि सेइच्यो भनेको ग्रोथ वृद्धि, यो तपाईँले पहिला पढ्नु नै भयो होला यो वर्ड है त। बोट बिरुवाहरूको वृद्धि मिरुतो होइन, हेर्दा चाहिँ भनिन्छ नि, हेऱ्यो भने चाहिँ एकदमै खुसी हुन्छु अथवा खुसी लाग्छ। वातासिनो च्याउसेवा सेकिनिन खानगा चुयोकु साइगो मादे आकिरामेजु दोर्योकु देकिरु तोकोरो देश। मेरो स्ट्रङ पोइन्ट चाहिँ सेकिनिन खानगा चुयोकु, चुयोकु भनेको स्ट्रङ, सेकिनिन खान भनेको चाहिँ तपाईँको जिम्मेवारी। ओके, त्यो जिम्मेवारी वहन गर्न चाहिँ के छ त एकदम कडा छु। र साइगो मादे अन्तिमसँग हार नमानिकन दौर्योकु देकिरु तोकोरो देश भनेको यो कार्य गर्न सक्ने अवस्था हो भन्न खोजेको हो यो तोकोरो देश भनेको। आचुई हि या सामुई हि देमो ताइच्यो नि किओ चुके नागारा इस्यो केनमेई हातराकु कोतोगा देखिमास। यो गर्मीको दिन होस् चाहे जाडोको दिन भए तापनि ताइच्यो नि किओ चुके आफ्नो शरीरमा चाहिँ एकदम ध्यान दिएर, आफ्नो स्वास्थ्यको चाहिँ ध्यान दिएर अथवा दिँदै मेहनतका साथ काम गर्न सक्छु भनेर भनेको चाहिँ तल लेखानी छु। धेरै गर्मी वा धेरै चिसोमा पनि स्वास्थ्यको ध्यान दिँदै म मेहनतपूर्वक काम गर्न सक्छु। नेपारू देवा कोदोमोनो तोकिकारा नोग्यो नो सिगोतो सितेमास। नेपालमा चाहिँ बच्चैदेखि कृषिको कार्य गर्दैछु। अब हामी भनेको सबै किसानको छोराछोरीहरू भएपछि हामीले नर्मली पनि कतै गएर काम गर्न पर्दैन, कुनै फार्ममा गएर हामी हुर्किँदैदेखि यही काम गर्दै हुर्केको हो। ओके, यासा या कुदामोनो नो साइबाई मिजुयारी हिर्यौनो खान्डी सुखाकु नादो इरो इरोना साग्यो ओ केइकेन सिमास्ता। तरकारी अथवा फलफुलको चाहिँ खेती, यो साइबाई भनेको चाहिँ खेती। अनि मिजुयारी हामीले पढाएको छौँ नि हैन, हाना ओ मिजु यारी मास भनेर हैन, त्यो मिजुयारी पानी हाल्ने, हिर्यो भनेको चाहिँ मलहरू है त, खान्डी भनेको व्यवस्थापन, सो मलहरूको व्यवस्थापन। अनि स्युखाकु नादो, स्युखाकु भनेको चाहिँ बाली नाली काट्ने भन्छौँ नि, फसल उगाउने। ओके, बाली नानी काट्ने जस्ता विभिन्न कामहरूको चाहिँ एक्सपिरियन्स गरेको थिएँ। इरो इरोना साग्योनो केइकेनगा आरिमास, विभिन्न कामहरूको चाहिँ एक्सपिरियन्स छ भनेर भनेको छ। ओके, निहोन नो नौग्यो गिज्युचु ओ मानाबी खाइस्याया नाकामानी तेचुदाउ देकिरुयोनी गाम्बारिमास। जापानको नोग्यो गिज्युचु भनेर भनेको छ, एग्रिकल्चर टेक्नोलोजी भन्न खोजेको है। जापानको एग्रिकल्चर टेक्नोलोजी चाहिँ सिकेर, मानाबी सिकेर, खाइस्याया कम्पनी अथवा नाकामा भनेको चाहिँ यो साथीहरू सहकर्मीहरूसँगलाई चाहिँ हेल्प गर्न सक्ने गरी चाहिँ मेहनत गर्छु, गाम्बारी गर्छु भनेर भनेको छ। ओके, अनि दोजो योरोसिकु ओनेगाइसिमास। अब अर्कोमा जाउँ है। नाजे निहोन्दे नौग्यो नो सिगोतो सिताई देशका, किन चाहिँ जापानमा यो कृषिको काम गर्न चाहनुहुन्छ भन्दा निहोन नो नौग्यो गिज्युचु ओ मानाबिताई देश, जापानको यो एग्रिकल्चरको टेक्नोलोजी जुन छ त्यो चाहिँ सिक्न चाहन्छु। सोसिते इस्योकेनमै हाताराइते एकदम मेहनतका साथ काम गरेर खाजोकु हो सासाएताई देश, आफ्नो परिवारलाई चाहिँ सपोर्ट गर्न चाहन्छु। यो सासाएको ठाउँमा तपाईँले सापोतो हो सिताई पनि भन्न सक्नुहुन्छ, तर नर्मली खाजोकु हो सासाएताई देश भन्दा बेटर साउन्ड गर्छ। ओके, अब अर्को 3 नम्बरमा जाउँ है। नोग्यो नो केही केन वा आरिमास, तपाईँले यत्रो जिको स्योखाइमा आफ्नो बच्चा बेलादेखि नै मैले यो कृषिको काम गरिराखे हो यताउति भनिसकेपछि सायद यो 3 नम्बरको नोग्यो नो केही केन वा आरिमास का भनेर सायद नसोध्ला, तर इनकेस केही गरी सोधिहाल्यो भने तपाईँले जिको स्योखाइमा भन्नुभयो जसरी नै हाई आरिमास। नेपारुदे कोदोमोनो तोकिकारा नोग्यो ओ सितेमास, बच्चैदेखि चाहिँ यो कृषिको काम गरिरहेको छु अथवा कृषि गरिरहेको छु। यासाइया कुदामोनो नो साइबाई ओ सितेमास्ता, बच्चैदेखि चाहिँ के गर्दै थिएँ त यो भेजिटेबलहरू अनि त्यहाँबाट फलफुलहरूको चाहिँ बालीनालीहरू चाहिँ गरेको थिएँ भनेर भने हो। ओके, नौग्यौदे ताइसेचुना कोतो वा नान देशका भनेको छ। आन्जेन्नी कि ओ चुकेते सेकिनिन ओ मोत्ते सिगोतो ओ सुरुकोतो दातो ओमैमास। आन्जेन्नी आफ्नो सेफ्टीलाई चाहिँ ध्यान राखेर अथवा ख्याल गरेर यो जिम्मेवारी बोकेर, सेकिनिनो मोत्ते जिम्मेवारी बोकेर काम गर्ने कुरा हो जस्तो लाग्छ भनेर भनेको छ। नेक्स्टमा जाऊँ है। चिमुदे हाताराकु तोकिनी कि ओ चुकेरु कोतो वा नान देशका भनेको छ। टिममा काम गर्ने बेलामा चाहिँ ध्यान दिनुपर्ने कुरा के हो भन्दा ओतागाइनी क्यौर्योकुसिते सिजिनी सीता गाउ कोतो दातो मोइमास। एक अर्का है, ओतागाई भनेको एक अर्का, इच अदर, एक अर्कालाई चाहिँ क्यौर्योकुसिते के अरे सहकार्य गरेर भन्छ नि, हातेमालो गरेर अथवा कोअपरेट गरेर। सिजी भनेको चाहिँ तपाईँको निर्देशन, त्यो निर्देशनलाई पालना गर्ने कुरा हो जस्तो लाग्छ भनेर भनेको छ। ओके, नौसाकु बुचु ओ स्युखाकु सुरु तोकी नान्नी किओ चुकेमास्का, बालीलाई हैन, नौसाकु बुचु भनेको बाली, ओके, बाली अन्न बालीहरू, त्यो बालीलाई चाहिँ सङ्कलन गर्ने बेलामा, कलेक्ट गर्ने बेलामा चाहिँ के कुरामा ध्यान दिन पर्छ भनेर भनेको छ। साकुमोचु ओ किजु चुके नाइ यौनी यासासिकु आचु खाइमास, बालीलाई नोक्सान नपुग्ने गरी अथवा नहुने गरी चाहिँ एकदम यो यासासिकु भएर यो काइन्डली के एकदम राम्रोसँग सम्हालेर चाहिँ ह्यान्डल गर्छु, सम्हाल्छु भनेर भनेको छ। ओके, नेक्स्टमा जाऊँ। आचुई हि या सामुई हि देमो हाताराकेमास का भनेको छ। यसको नि तपाईँले नर्मली जिको सिकाइको बेलामा नै भनिसक्नु भएको छ, तैपनि फेरि एकचोटि हेरौँ। हाई देखिमास ताइच्यौनी के ओ चुकेते साइगोमादे गाम्बारीमास, गर्न सक्छु, आफ्नो स्वास्थ्यमा ध्यान राखेर चाहिँ अन्तिमसम्म गर्छु भनेको मतलब काम नसकिने बेलासम्म गर्छु भनेर भनेको छ। अर्कोमा जाउँ। निहोन्गो नो बेन्क्यो वा सितेमासका, तपाईँले जापानिज भाषाको अध्ययन गर्दै हुनुहुन्छ भनेर सोध्यो भने हाई इन्टरनेट दे माइनिची बेन्क्यो सितेमास, अनलाइनमा चाहिँ हरेक दिन अध्ययन गरिरहेको छु भन्न सक्नुभयो। अर तपाईँले चाहिँ कुनै एउटा गाकोको नाम लिएर यो गाकोबाट अध्ययन गर्दैछु भने यो इन्टरनेटको ठाउँमा नानी नानी गाको एन्दे भनेर भन्न सक्नुभयो। त्यसपछि जाउँ मोत्तो ज्यौजुनी नारिताई देशकारा गाम्बाते मास भनेर भन्न सकिन्छ है त। अझै जान्ने हुनको लागि चाहिँ मेहनत गर्दैछु, गाम्बात्ते इमास भन्न सक्नुहुन्छ। ओके, गाम्बात्ते मास। नोग्यो नो सिगोतो दे ताइहेन ना कोतो वा नान दातो मोइमास का? यो कृषिको काममा चाहिँ एकदम गाह्रो गाह्रो कुरा चाहिँ के हो जस्तो लाग्छ भन्दा चाहिँ यहाँनिर जाउँ। तेन्की या किसेचु नि योत्ते सिगोतो गा ताइहेन नि नारु कोतो देस। र यो तपाईँको तेन्की भनेको नर्मली डेली मौसमहरू भनौँ न, मौसम वेदर, र किसेचु भनेको यो सिजन भन्छ नि हैन, हाम्रो चारवटा किसेचुहरू छ भनेर पढ्नुभयो होला। सो यो मौसम र तपाईँको यो चाहिँ सिजनहरूको अनुसार चाहिँ काम गर्न चाहिँ गाह्रो हुने कुरा हो अथवा काम गर्न गाह्रो हुन्छ, तर गाम्बारिमास, तर केही छैन म मेहनत गर्छु भनेर भनेको छ। ओके, अगाडि बढौँ है। नानीका सिचुमन गा आरिमास का? केही क्वेसनहरू छ भन्दा हाम्रो क्वेसनहरू पनि सकेसम्म चाहिँ एग्रिकल्चरसँग रिलेटेड नै हुनुपर्छ, त्यसैले मैले त्यस्तै बनाएको छु है। हाइ निहोन्देनो सेइखाचु या सिगोतो नो केन्स्यु नि चुइते ओसिएते कुदासाई भनेर भनेको छ। जापानको लाइफस्टाइल र सिगोतो नो केन्स्यु, कामको केन्स्यु भनेको चाहिँ तपाईँको तालिम भन्छ नि, ओके, ट्रेनिङको बारेमा चाहिँ भन्नुहोस्। नर्मली यसलाई तपाईँ अर्को कसरी भन्नुहुन्छ भने तोकुनी आरिमासेन, खासै त्यस्तो स्पेसली त केही पनि छैन, आरिगातो गोजाइमास धन्यवाद, अथवा केउवा आरिगातो गोजाइमास पनि भन्न सक्नुहुन्छ है त, केउवा आरिगातो गोजाइमास भनेर भन्न सक्नुभयो। ओके, योभन्दा तल अझै केही टिप्सहरू, नर्मली केही टिप्सहरूमा हेरौँ है। जस्तै बोल्दा हँसिलो मुहार, सफ्ट टोन प्रयोग गर्नुपर्छ है एकदमै। उत्तर भनेको छोटो, स्पष्ट अनि पोजिटिभ हुनुपर्छ। जिको स्योखाइमा चाहिँ हजुरको नेपालीमा पनि लेखेर राखेको भएर चाहिँ अलिकति लामो देखिएको, तपाईँले त्यसलाई नेपालीवाला साइड लगाएर निहोङ्गो मात्रै हेर्नुभयो भने त खासै त्यति लामो चाहिँ छैन। ओके, किनभने जिको स्योखाइमा त तपाईँको पर्सनल डिटेल प्लस त्यही माथि गएर स्युमी च्यौस्योहरू पनि एक्सपिरियन्सहरू पनि एड गर्नुपर्ने भएकोले चाहिँ हल्का लामो भएको छ, तर ओभर लामो पनि छैन, तपाईँलाई चाहिनेसम्म नै छ है। त्यसपछि गएर तलपट्टि हाई देखिमास जस्ता सकारात्मक उत्तरहरू प्रयोग गर्नुपर्छ भन्दा यो त मैले नर्मली भनिराखेको हुन्छु। तपाईँहरूलाई केही कुरा देखिमासका दाइजोबु देशका भन्दा हाई देखिमास, हाई दाइजोबु देश जस्ता कुराहरू त प्रयोग गर्नुपर्छ, त्यसले चाहिँ पोजिटिभ भाइब दिन्छ। ओके, यसमा समावेश नभएर धेरै क्वेसनहरूको एन्सरहरू चाहिँ जुन चाहिँ तपाईँको एग्रिकल्चर, फुड, खाइगोहरू सबैमा प्रयोग हुने खालको क्वेसन एन्सरहरू चाहिँ मैले अलरेडी बनाएर भिडियो हालिसकेको छु, तिनीहरूमा तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। ओके, ल यति भन्दै गाम्बात्ते कुदासाई मिनासान,